हेलो साथी, गुड इभिनिङ। आज म एमबिएस फर्स्ट सेमको स्ट्याटिकल मेथडको युनिट 2 थ्योरिटिकल प्रोबेबिलिटी डिस्ट्रिब्युसनको बारेमा केही जानकारी दिन्छु अथवा केही यसलाई कसरी कुन थ्योरिटिकल प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो, कुन के हो भन्ने कुराहरू म यता भन्छु, ध्यान दिएर हेर्नु होला है। There are two types of theoretical distribution. अब यो थ्योरिटिकल भन्दाखेरि त्यो थ्योरी होइन के, यो न्युमेरिकल नै हो, तर यसको नाम संज्ञा के दिएको भने थ्योरिटिकल डिस्ट्रिब्युसन्स। अब थ्योरिटिकल डिस्ट्रिब्युसन पनि टु टाइप्सको हुन्छ। Two types of theoretical distributions है। Two types of theoretical distribution. One के के हुन् त दुईटा भनेदेखि first discrete theoretical distribution, discrete theoretical distribution र अर्को चाहिँ कन्टिन्युअस थ्योरिटिकल डिस्ट्रिब्युसन्स। दोस्रो छ continuous theoretical distribution, continuous theoretical distribution. अब डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेको के हो र अर्को कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेको के हो? Two types of theoretical distribution के के? Discrete theoretical distribution and continuous theoretical distributions भन्छ। अब हामी आज खास के मात्रै हेर्नेछौँ भने अब यो डिस्क्रिट थ्योरिटिकल डिस्ट्रिब्युसनलाई कसरी चिन्ने, कुन बाइनोमल डिस्ट्रिब्युसन भनेको के हो, कसरी चिन्ने र पोइसन डिस्ट्रिब्युसन भनेको के हो, कसरी चिन्ने भन्ने कुरालाई हेर्नेछौँ। सबभन्दा पहिले अब कुन हो त discrete probability distribution, continuous probability distribution, त्यो बुझ्ने पहिला। Discrete distributions number of trials in finite number दिएको हुन्छ यसमा हैन, जस्तै 10, 20, 30 यसरी। Each trial is independent on each other भनेर दिएको हुन्छ। अब डिस्क्रिट प्रोबेबिलिटी यो दुईटैलाई छुट्याउँ है त हामी। डिस्क्रिट कुन हो र कन्टिन्युअस कुन हो? Discrete CRET discrete probability distributions and continuous probability distributions त्यो भयो। त्यसपछि अब हामीले कसरी चिन्ने त यो डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो, यो कन्टिन्युअस डिस्ट्रिब्युसन हो भनेर। सबभन्दा पहिले डिस्क्रिट डिस्ट्रिब्युसन जहिले पनि कसरी दिएको हुन्छ भने if we arrange the random variable individual order along with the probability value then that is called discrete distributions भन्छ। Discrete probability distribution. Discrete probability डिस्ट्रिब्युसनमा individual अर्डरहरू मात्र दिएको हुन्छ। र अब कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेको कस्तो भनेदेखि if we arrange the random in classical interval, continuous distribution classical interval हो, along with the probability value then that is called continuous probability distributions. अब लेखेर भन्छु है म यता। If we Arrange the random variable in individual order along with the probability values, then that is called discrete probability distribution, DPD, discrete probability distributions. के भने डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा इन्डिभिजुअल अर्डरहरू हुन्छन्। त्यस्तै कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेको के हो भनेदेखि if we arrange the random in class interval along with the probability values, then that is called के त continuous probability distribution, continuous probability distributions है त। अब इक्जाम्पल सहित हेरौँ है हामी। अब डिस्क्रिट डिस्ट्रिब्युसन कस्तो दिएको हुन्छ भने इक्जाम्पल एक्स र प्रोबेबिलिटी दिएको छ। जस्तै अब डिस्क्रिट डिस्ट्रिब्युसन इन्डिभिजुअल अर्डरमा हुन्छ 10, 20, 30 एन्ड 40। त्यस्तै प्रोबेबिलिटी 0.40, 0.10, 0.20 र 0.30। अब यी अर्डरहरू कसरी दिएको छ त इन्डिभिजुअल अर्डरहरूमा दिएको छ। अब यो प्रोबेबिलिटी 100% हुनुपर्छ है, जसरी यो दिएको छ नि यो सबै जोडेर 1 हुनुपर्छ है। त्यस्तै इक्जाम्पल अब कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसनको इक्जाम्पल हेरौँ है त। अब यो केमा दिने भनेको छ, क्लास इन्टरभल भनेको छ है, क्लास इन्टरभलमा हुन्छ। अब यो कसरी हुन्छ, एक्स एन्ड पी है। अब जस्तै 10, 20, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 यसरी यो दिएको हुन्छ है। अब यो प्रोबेबिलिटी जहिले पनि 1 हुन्छ है, 0.10, 0.20, 0.30। यो के भयो त कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन्स। अब यो भित्र हामी डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनभित्र अब बाइनोमल भनेको के हो, बाइनोमल डिस्ट्रिब्युसन भनेको के हो, यो बाइनोमल डिस्ट्रिब्युसनलाई हामीले कसरी चिन्ने भन्दाखेरि अब यो बाइनोमल डिस्ट्रिब्युसन एउटा त्यस्तो डिस्ट्रिब्युसन हो जसमा आउटकमको सङ्ख्या मात्रै दुईवटा रहेको हुन्छ। बाइनोमल डिस्ट्रिब्युसन भनेको त्यस्तो डिस्ट्रिब्युसन हो जसमा आउटकमको सङ्ख्या मात्रै दुईवटा रहेको हुन्छ, त्यो नै बाइनोमल डिस्ट्रिब्युसन हो। न कि यसमा एउटा हुन्छ न कि दुईवटा बढी हुन्छन्। यसमा दुईवटा रिजल्ट के हुन्छ, दुईवटा मात्रै हुने गर्दछ। आउटकम के हुन्छ त, बाइनोमल डिस्ट्रिब्युसन कुन हो भने आउटकम दुईवटा मात्रै हुने गर्दछ, न कि एउटा, दुईवटा मात्रै हुने गर्दछ। अब के छ त बाइनोमल डिस्ट्रिब्युसन है। अब यो कसरी चिन्ने, यो भनेको के हो? अब यो एउटा त्यस्तो डिस्ट्रिब्युसन हो, त्यस्तो डिस्ट्रिब्युसन हो जसमा आउटकमको संख्या दुईवटा मात्र रहेको हुन्छ, मात्रै दुईवटा संख्या मात्रै दुईवटा हुन्छ, दुईवटा हुन्छ र त्यो नै बाइनोमल डिस्ट्रिब्युसन हो। आउटकमको संख्या दुईवटा मात्रै। फर इक्जाम्पल जस्तै अब दुईवटा कस्तो त बुझाउन एकचोटि, दुईवटा जस्तै head or tail, head or tail. अब हेड अर टेल आउने सम्भावना के छ? दुईवटा मात्रै छ नि त आउटकम, या त हेड आउँछ या त टेल आउँछ। मेल एन्ड फिमेल भन्छ, फेरि male and female, male and female पनि कति? दुईवटा। Pass or fail, pass and fail कति भयो त? दुईवटा मात्रै भयो नि त। अब यी सबैमा आउटकमको संख्या कति भयो त? दुईवटा हो। यी संख्याहरू मात्रै दिएको छ भने त्यो नै हो बाइनोमल डिस्ट्रिब्युसन्स। अब it is the discrete probability distribution with finite fixed number of trials. अब यसमा ट्रायल गरेका फिक्स्ड नम्बरहरू दिएको हुन्छ, जस्तै it is the discrete probability distribution with finite and fixed number of trials, trials को फिक्स नम्बर दिएको हुन्छ। जस्तै अब दोस्रो नम्बरमा यसलाई बुझ्ने तरिका के हो भने the distributions having two outcomes only like, जस्तै टु आउटकम्स मात्रै हुन्छ, जस्तै head or tail, head and tail, अनि male and female, male and female र defective and non defective, defective and non defective, hit and miss, hit and miss पनि हुन्छ है, hit and miss, success and failure etc, success and failure etc under experience is called binomial, is called etc is called binomial distribution. अब यहाँ हेर्नुहोस् त, के भनेको छ? The distribution having two outcomes only like, दुईवटा आउटकमहरू हुन्छन्, दुईवटा मात्रै रिजल्ट हुन्छन्, हेड अर टेल अनि male and female, and defective and non defective, hit and miss, success and failure etc। यी कुराहरू दिएको छ भने त्यो नै हो बाइनोमल डिस्ट्रिब्युसन। अब यसमा बोइज एन्ड गर्ल्स पनि थप्न सकिन्छ हैन। अब फर्मुला ड्राइभ गर्नु पर्दछ। अब यो भित्र सबभन्दा पहिले फर्मुला ड्राइभ गर्नु पर्दछ। बाइनोमल डिस्ट्रिब्युसन गर्दाखेरि हामीले सक्सेसलाई आधार मानेर फर्मुला ड्राइभ गर्नु पर्दछ। सक्सेस जस्तै फेल होस्, पास होस्, राम्रो होस्, नराम्रो होस्, पोजिटिभ होस्, नेगेटिभ होस्, रिजल्ट मान्दाखेरि त्यसलाई सक्सेस मान्नुपर्छ र त्यसलाई आधार बनाएर हामीले के ड्राइभ गर्नुपर्छ त? फर्मुला ड्राइभ गर्नु पर्दछ। अब त्यो फर्मुला ड्राइभ गर्नुभन्दा पहिले हामीले के बुझ्नु पर्दछ भने अब यो क्वेसन बनाउनुभन्दा पहिले, फर्मुला ड्राइभ गर्नुभन्दा पहिले के लेख्ने त त्योभन्दा माथि हामीले भन्दाखेरि let R be the number of success, then the probability of getting R success under binomial distribution is by given by भनेर हामीले यसरी लेखेर बनायो भने हाम्रो प्रश्नको उत्तर पनि अट्र्याक्टिभ हुने गर्दछ है त साथीहरू। यो अब यसको फर्मुला के हो त? बाइनोमल डिस्ट्रिब्युसनको फर्मुला चाहिँ के हो भन्दाखेरि फर्मुला लेख्नुभन्दा पहिले के लेख्ने त? Let R be the number of success, then the probability of getting R success under binomial distribution is given by भनेर हामीले कुन फर्मुला ड्राइभ गर्ने? PR, अब योलाई आरलाई पीले पनि जनाइन्छ, योलाई एक्स अथवा जे लेख्दा पनि हुन्छ। NCR into P का power R into QN minus R भनेर यसलाई बाइनोमल डिस्ट्रिब्युसनको फर्मुलालाई ड्राइभ गर्न सकिन्छ। अब यो फर्मुला बुझौँ त एकचोटि। अब NCR है, यो एन है त, NCR into PR into QN minus R, योलाई यसरी पनि बुझ्न सकिन्छ। टुप्पो माइनस टुप्पो इक्वल टु टुप्पो भनेपछि कति आउँछ? त्यो यो एन आउँछ है त मित्रहरू। त्यसपछि अब जस्तै अब एन भनेको नम्बर अफ ट्रायल्स, कतिचोटि ट्राई गर्यो त भने यो एन छ नि, एन भनेको नम्बर अफ ट्रायल्स हो है। नम्बर अफ ट्रायल्स कतिचोटि ट्राई गर्यो त, जस्तै हेड अर टेल आउने बेला कतिचोटि यो ट्राई गर्यो भने हो कि एन भनेको। यो number of trials frequently is distribution is given. अब कुनै पनि कुरा गर्नको लागि कति पटक ट्राई गर्नुभयो, कति पटक सक्सेस सफलता प्राप्त गर्नको लागि तपाईले कतिचोटि ट्राई गर्नुभयो, जस्तै तपाईले पास हुनको लागि कतिचोटि तपाईले इक्जाम दिनुभयो हो, त्यो नै हो नम्बर अफ ट्रायल्स है त साथीहरू। जस्तै म एउटा इक्जाम्पल सहित यता बनाउँछु है त, यो फर इक्जाम्पल है। अब बोइज are, boys भनेको R number of families, number of families है। अब यो नम्बरहरूलाई अब मैले के भनेको छु कि डिस्क्रिट डिस्ट्रिब्युसन के हो, कन्टिन्युस अघि नै भनिसक्यो। अब बोइज आउने सम्भावना कतिचोटि ट्राई गर्नु, 1 0 1 2 3 4। अब योमा एन कति हुन्छ त भने अब 20 आउने number of families, 18, 20 or 22 or 5 हो। अब यसमा नम्बर अफ अब्जर्भेसन, अब नम्बर कसरी, number of observation कति भयो, 1 2 3 4 5 हो, यो भयो। अब नम्बर अफ ट्रायल्स हामीले जम्मै नम्बर त यो त 5वटा भयो, तर हामीले मान्ने हामीलाई चाहिएको नम्बरको त स्मल एन, स्मल एन भनेको नम्बर अफ ट्रायल्स, ट्रायल्स कतिचोटि हामीले ट्राई गर्यौँ त 1 2 3 4, यो 0 चोटि हो नि त, यो त हामीले ट्राई गरेको होइन नि त, यो 0 चोटि यसलाई गर्ने होइन हामीले एनमा 1 2 3 4 5 योभन्दा पछि जति पनि हुन सक्छ, तर यहाँ हाम्रो नम्बर अफ ट्रायल्स कति हुन्छ त 4 चोटि मात्रै हो नि त हामीले गरेको हो, त्यो नै हो नम्बर अफ ट्रायल्स। अब यो आर जुन फर्मुला दिएको छ, फर्मुलामा दिएको छ हो, त्यो हो number of success, SUCCED, number of success. अब नम्बर अफ सक्सेस कतिबाट स्टार्ट हुन्छ, 1 2 3 4 5 6, यो एन जति पनि इन्फाइनाइट जति पनि हुन सक्छ हो, त्यो नै हो नम्बर, यो आर नम्बर अफ सक्सेस। अब त्यसपछि 3 चोटि हेड माग्दा आएन भने सक्सेसलाई 0 मानिन्छ। यदि 3-4 चोटि पनि यो हेड माग्दा आएन भने त्यसलाई सक्सेस are मानिन्छ, आर मानिन्छ भनेर भनेको छ। त्यस्तै अब पी छ, पी भनेको के हो त? प्रोबेबिलिटी अफ सक्सेस, यसलाई मेन प्यारामिटर पनि भनिन्छन्। यो बाइनोमल डिस्ट्रिब्युसनको सबभन्दा मेन पोइन्ट भनेको चाहिँ के हो भनेदेखि पी नै हो, probability of success main parameter भनेर भन्छन्। पी भए मात्रै बाइनोमियल डिस्ट्रिब्युसन हुन्छ, यदि पी दिएको छैन भने ती कदापि त्यो बाइनोमियल डिस्ट्रिब्युसन हुनै सक्दैन। अब पी दिँदा तीनवटा आधारहरू दिन्छ। पी दिँदा तीनवटा आधार हुन्छन्, आधार हुन्छ, आधार दिन्छ, तीनवटा आधार दिन्छ। At first the either at first के हुन्छ, पी गिभन नै दिएको हुन्छ। बाइनोमियल डिस्ट्रिब्युसनमा पी नभई निकाल्नै सक्दैन, गिभन दिएको हुन्छ। यदि गिभन नदिएको भएपछि एक्स बाई एन गरेर निकाल्न सकिन्छ, यहाँ नम्बरहरू त्यो दिएको हुन्छ। यदि यो पनि दिएको छैन भने त्यसमा 0.5 के हुन्छ नदिएमा, यदि यी कुराहरू गिभन नदिएमा, एक्स बाई एन नदिएमा 0.5 राख्न सकिन्छ वा मान्न सकिन्छ भने 0.5 मान्न सकिन्छ। के प्रोबेबिलिटी यदि यो बाइनोमल हो भने प्रोबेबिलिटी डिस्ट्रिब्युसन मान्न सकिन्छ। अब कस्तो अवस्थामा गिभन हुन्छ, अब गिभन कस्तो अवस्थामा गिभन हुन्छ त भन्दाखेरि अब प्रोबेबिलिटी डिस्ट्रिब्युसन जहिले पनि पर्सेन्टेजमा दिएको हुन्छ। पर्सेन्टेज भन्नाले बाइनोमल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी 5% अथवा 5% अथवा 5% अथवा त्योभन्दा माथि हुन्छ, 5% भन्दा माथि दिएको हुन्छ। यदि 5% भन्दा कम आयो भने, प्रोबेबिलिटी कम आयो भने त्यो बाइनोमल होइन। जस्तै त्यसपछि यसमा n को भ्याल्यु फिक्स दिएको हुन्छ, n वा 20 भन्दा कम हुन्छ। जहिले पनि बाइनोमल डिस्ट्रिब्युसनमा n जहिले पनि के हुन्छ, 20 भन्दा कम हुन्छ, विथ n less than 20 हो, जसमा 5% भन्दा बढी प्रोबेबिलिटी दिएको छ र नम्बर 20 भन्दा कम छ भने हो त्यो नै हो बाइनोमल डिस्ट्रिब्युसन। ट्रायल कतिचोटि गरेको छ, 20 भन्दा कम हो भने त्यो बाइनोमियल डिस्ट्रिब्युसन हो, यदि त्यो भन्दा बढी दिएको छ भने त्यो बाइनोमियल डिस्ट्रिब्युसन होइन। अब पर्सेन्टेज नदिएको अवस्थामा कसरी बाइनोमियल डिस्ट्रिब्युसन मान्न सकिन्छ? पर्सेन्टेज नदिएको अवस्थामा नम्बर दिएको हुन्छ, त्योमा यति यति नम्बर भनेर दिएको हुन्छ, बहुत नम्बर दिएको हुन्छ, दुईटै नम्बर दिएको हुन्छ, तल पनि माथि पनि, एक्स बार अथवा एन दुईटै दिएको हुन्छ, जसलाई एक्स डिभाइड बाई एन पनि भन्ने गरिन्छ। बहुत इन नम्बर दुईटै नम्बरमा दिएको हुन्छ, जस्तै एउटा 40 एउटा 50, आइटम्स 40 एन्ड 50 भनेर दिएको हुन्छ, सानो डिभाइड बाई ठुलो गरेर त्यो नम्बर दिएको हुन्छ, त्यो बक्सको नम्बर त्यो दिएको हुन्छ। अब कुन बेला हामीले 0.5 मान्ने त भन्छ। अब प्रोबेबिलिटी 0.5 मान्नको लागि, प्रोबेबिलिटी 0.5 मान्नको लागि हामीलाई दुईवटा केस दिएको हुन्छ। मान्नको लागि हामीलाई कतिवटा केस दिएको हुन्छ? दुईवटा केस दिएको हुन्छ। अब त्यो केस कस्तो होला त? Head or tail, head and tail. अब हेड एन्ड टेल छ भने यो त एक न एक त आउने हो नि त, रिजल्ट गर्दाखेरि, प्रयोग गर्दाखेरि, यो ट्रायल गर्दाखेरि या त हेड आउँछ हामीलाई या त टेल आउँछ, 100% आउँछ, या त हेड आउँछ या त टेल। योलाई मानिन्छ 0.5%। यदि मेल एन्ड फिमेल जन्मने सम्भावना छ भने कुनै प्रेग्नेन्ट महिलाको मेल एन्ड फिमेल जन्म बर्थ चाइल्ड भनेको छ, बच्चा जन्मने छ भनेपछि birth child male and female. अब मेल एन्ड फिमेल दिएको छ भनेपछि हेड एन्ड टेल र birth child male and female, birth child मात्र है, फेरि उसो मेल फिमेल होइन, पास फेल होइन। पास फेल कसरी मान्ने? कोही स्टुडेन्ट्सहरू बढी जान्ने होला, त्यसको पास हुने सम्भावना प्रोबेबिलिटी बढी होला, कोही कम जान्ने होला, त्यसको कम सम्भावना होला हो। त्यसैले हेड र टेल अथवा birth child male and female छ भने त्यो अवस्थामा प्रोबेबिलिटीलाई 0.5 मान्न सकिन्छ र अरू जस्तो सुकै अवस्था आए पनि प्रोबेबिलिटीलाई 0.5 मान्न सकिँदैन। त्यसपछि क्यू दिएको छ, प्रोबेबिलिटी अफ फेलियर भन्छ। क्यू निकाल्नको लागि हामीले प्रोबेबिलिटी अफ फेलियर भनेको हो है, 1 माइनस प्रोबेबिलिटी गरेर हामीलाई यो क्यू निकालिएको हुन्छ। अब बाइनोमल हुनको लागि कुन अवस्था आउँछ भन्छ के? बाइनोमल हुनको लागि कस्तो अवस्था हुनुपर्दछ र कुन अवस्था हुनुपर्दछ? अब बाइनोमल हुनको लागि या त क्वेसनमा कसरी बुझ्ने त हामीले बाइनोमल भनेर भन्दाखेरि, एट फर्स्ट बाइनोमल हुनको लागि हामीलाई सबभन्दा पहिले के दिएको हुन्छ त भन्दाखेरि binomial, if binomial is asked, binomial दिएको हुन्छ क्वेसनमा, मुखै फोरेर के दिया हुन्छ, is binomial distribution दिएको छ भने त हामीले क्वेसन सिधै बुझ्न सकिहाल्यौँ। यदि त्यो दिएको छैन, if give probability 5% भन्दा बढी र नम्बर 20% भन्दा कम छ भने हो त्यो नै बाइनोमल हो। अर्को ट्रिक के छ भने if the given information is related with either head and tail in coin toss or male and female in child birth, यदि इन्फर्मेसन दिएको छ, हेड र टेल दिएको छ कोइन मध्ये male and female in child birth, जन्मने मध्ये मेल र फिमेल दिएको छ भने त्यो अवस्थामा बाइनोमल मान्न सकिन्छ भन्छ। अब नोट्स टु रिमेम्बर भन्छ। अब बाइनोमल प्रश्न भन्ने र चिन्न साथ हामीले सबैभन्दा के गर्ने, बाइनोमल भन्ने हामीले चिनिसक्यौँ, यो बाइनोमल डिस्ट्रिब्युसन हो। ती चिनिसकेपछि हामीले के गर्ने त भन्दाखेरि बाइनोमल डिस्ट्रिब्युसन भनेर चिन्न साथ हामीले एन, पी र क्यू खोजिहाल्ने कि सबैभन्दा पहिले एन के हो, पी के हो र क्यू के हो भन्ने कुरा खोजिहाल्ने। त्यसपछि बाइनोमल डिस्ट्रिब्युसनमा सोधिने कुराको नाम, पी को नाम र आर को नाम एउटै हुनुपर्दछ। त्यसपछि बाइनोमल डिस्ट्रिब्युसनमा सोधिने कुराको नाम, पी र क्यू को नाम एउटै हुनुपर्दछ, फरक हुनै पर्दैन। त्यसपछि सम एक्सप्रेस एन्ड नेसन्स भन्छ। अब कुन अवस्थामा के गर्ने, कुन अवस्थामा के गर्ने भनेदेखि जस्तै नन दिएको छ भने हामीलाई आर इक्वल टु 0 हुन्छ। क्वेसनमा नन दिएको भए त्यसमा 0 राख्ने। अब एक्ज्याक्टली 2 छ, जस्तै अब नन भनेको छ, नन भनेको त आर इक्वल टु 0 भइहाल्यो। अब एक्ज्याक्टली 2 दिएको छ भने त्यसलाई आर इक्वल टु 2 भन्छौँ है। अब एटलिस्ट 2, एटलिस्ट 2 हो, यो भनेको के हो, at least R at least 2 हो, 2 भन्दा बढी जति पनि हुन सक्छ है। एटलिस्ट 2 भनेपछि 2 भन्दा बढी जति पनि हुन सक्छ, बढ्ने सम्भावना हुन्छ तर घट्ने सम्भावना हुँदै हुँदैन। एटलिस्ट 2 दिएको छ भने त्यो कम्तीमा 2 हो, बढी माथितिर हुन्छ तलतिर कम हुँदै हुँदैन। अब at most 2, probability at most 2 भनेको के हो भनेदेखि बढीमा 2 पटक, 2 भन्दा कम, at most R less than 2, at most 2, बढीमा 2 त्योभन्दा कम हुन सक्ने अवस्था भनेछ भने त्यो एट मोस्ट 2 हो है। त्यसपछि not less than 2 भने, अब not less than 2 भनेर दिएको छ भने हामीलाई क्वेसनमा त्यसलाई कसरी बुझ्ने त? Not less than 2 दिएको छ भने 2 भन्दा घटी चाहिँ हुँदै होइन। अरे बाबा 2 घन्टा 2 भन्दा घटी चाहिँ हुँदै होइन, बढी हुन्छ। यहाँ बाबा युज गर्ने अनि मात्रै यो थाहा हुन्छ है। 2 भन्दा घटी चाहिँ होइन, 2 भन्दा बढी हुन्छ भने। अब not more than 2 भनेको कति हो भने not more than 2, 2 हो तर 2 भन्दा घटी मात्रै हो, 2 भन्दा बढी हुँदै होइन है। त्यसपछि लेस देन 2, लेस देन 2 भनेको 2 भन्दा कम, मोर देन 2 भनेको 2 भन्दा बढी, अप टु 2 भनेको 2 भयो, लेस देन 2, विदिन 2 भनेको पनि लेस देन 2 हो। एक्साइडिङ 2, अब यहाँ बुझ्नु छ, एक्साइडिङ 2 भनेपछि are more than 2, यो बिचमा हो के, यो are more than 2 र बिट्विन दिएको छ भने 2 एन्ड 5, यो र 2 भन्दा माथि 5 भन्दा कम हो के, बिट्विन भनेको बिचमा दिएको छ भने त्यो हो। अब हामीले बाइनोमियल भनेर फेरि कसरी चिन्ने, डाटा दिएको छ अथवा के छ भनेर हामीले कसरी चिन्ने, थप यसलाई परिभाषित गर्न। यदि यति मध्येको यति भनेर डाटा, अब यो जुन नम्बरको कुरा गरेको थिएँ नि त, डिस्ट्रिब्युसन प्रोबेबिलिटी पर्सेन्टेज दिएको छैन अथवा 0.5 भनेर दिएको छैन, एन दिएको छ, कसरी निकाल्ने भने अब यदि कुनै पनि क्वेसनमा यदि यति मध्येको यति भनेर डाटा निकालिएको छ भने त्यसबाट प्रोबेबिलिटी झिक्नु पर्दछ भने यदि मध्येको यति नम्बर, 20 मध्येको यति नम्बर मानौँ 30 नम्बर दिएको छ भने 20 भागा 30 गरेर त्यो प्रोबेबिलिटी झिक्नु पर्दछ र हामी प्रोबेबिलिटीलाई हेरेर बाइनोमियल डिस्ट्रिब्युसन हो कि होइन भनेर सुनिश्चित हुनु पर्दछ। साथै जुन डाटाबाट प्रोबेबिलिटी निस्किएको हुन्छ त्यसलाई कदापि मान्न सकिँदैन। जुन डाटाबाट हामीलाई प्रोबेबिलिटी निस्किएको हुन्छ त्यसलाई हामी एन कहिले पनि मान्न सक्दैनौँ भनेर भन्छ है। त्यसपछि थप यसलाई चिन्ने कोसिस गरौँ है त। अब जस्तै एउटा यो क्वेसन दिएको छ, अब योमा हामीले कसरी यो डिस्ट्रिब्युसन हो त भनेर चिन्ने के, कसरी यो डिस्ट्रिब्युसन हो भनेर चिन्ने। जस्तै 4 कोइन्स are touched हो, 4 कोइन्स are touched हो भनेपछि हामीले के बुझ्नु पर्यो, यो बाइनोमियल डिस्ट्रिब्युसनकै क्वेसन हो, यो कुनै होइन। 4 कोइन्स are touched. अब सिम्पसनले what is the probability of getting, अब एमा हामीलाई एक्ज्याक्टली 3 हेड आउने सम्भावना, एट मोस्ट 2 हेड आउने सम्भावना, एट लिस्ट 1 हेड आउने सम्भावना र less than 2 head, not less than 3 heads, more than 1 head, between 1 and 4 head भनेर यो क्वेसन दिएको छ। हो, यसरी हामी बाइनोमियल डिस्ट्रिब्युसनलाई बुझ्न सक्छौँ है।